राष्ट्रिय स्तरको कलाकार हामी राम्रोसँग चिन, कार्यक्रम हेर्न आउनेले नि माइक खोज्छन् किन?
यसलाई देख्दा किन किन तातिरहेको छु म नि, आउँदा आउँदै त्यसै मैले कहाँ घोक्र्याउँछु त नि।
Hello everyone, welcome to back my another video. र तपाईहरुको माझ फेरि पनि अर्को खतरै खालको रियाक्ट भिडियो लिएर आइसकेको छु। प्लिज भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला, किनकि खतरै खालको छ कि इन्टरटेनमेन्ट हैन, धेरै रमाइलो खालको छ। तपाईहरु पनि एकदम रमाइलो गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ। प्लिज भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र ढिला नगरिकन प्लिज अब लागौँ।
यस्तो हुनुहुँदो रहेछ बरै गायकजी भाले, हाम्रो गाउँमा बाली उठाउँदै मकै माग्ने गायक।
ठुलै गायक भन्छन् सबले, ठुलै बोके झोला, आफ्नो एल्बम केही नि छैन, के गीत गाउने होला।
एक नम्बरको ट्याग बजाइदेऊ सबले गर्नुहोस् मजा, म त गाउँछु मेरै गीत देउरालीलाई धजा।
एउटा ट्र्याक बोकी आथी गाउन भनी झोरले, त्यही झोरले नि सोइसोइ गर्दा साथ दिँदैन स्वरले।
गडा दियो ल।
ए मेरो एल्बम छ भनेर कत्रो फुर्ती लाइछिन्, दिदीकै ट्र्याक लिएर आएको थिएँ, दिदी साथमै आएछ।
ए गीतै नगाई पैसा मागौँ आयोजक रुन्छ, बालेलाई चाहिँ मलाई पनि तरकारी दे हुन्छ।
ए कसो गरी भन्ने अब हामीले यिनलाई सही छ, तरकारीमा बिकेर नि गायक बन्ने रहेछ।
ए राष्ट्रिय स्तरको कलाकार हामी राम्रोसँग चिन, कार्यक्रम हेर्न आउनेले नि माइक खोज्छन् किन?
यसलाई देख्दा किन किन तातिरहेको छु म नि, आउँदा आउँदै त्यसै मैले कहाँ घोक्र्याउँछु त नि।
अघिदेखि नगा नगा भनिरहो मैले, हाम्रो गाउँमा स्यामरा झैँ बोल्छु भन्छन् जहिले।
ए तैँले जति मिठो गाए नि हामीले लाग्छौँ खाँदा, लक्स साबुनले नुहाउँदैमा गाई बन्दैनस् गधा।
यो बाबा खत्रै।
ए जस्ताले नि म हुँ भन्ने विश्वास गर्ने केलाई, घोक्राएर छोडेछस् बाउ गाड्न पर्थ्यो यसलाई।
पहिला तैँले चिन्नुपर्छ कस्तो गायक भाले, स्टेजमाथि भएको भए हुत्याइदिन्थे साले।
कोही कोहीको स्वर त हजुर पुरा च्यात्या छ नि, कस्ता खालका कलाकारलाई डिल गर्नुभयो त नि।
सबको सामु भनौँ भने हुन्छ लाजै मर्ने, काली काली आफै आउँछु भन्दै फोन गर्ने। पोखरा फेवातालको ठेकदारनीले सजाए अब भयो भोग्ने, आउनुहोस् दिदी भनिकन तैँले नै हो ढोग्ने।
ह्वात्तै सङ्ख्या बढेको छ कलाकारको नाममा, बुटोल आउँदा लास्टै किटला 500 हाल्दै खाममा।
ए शङ्खरे र नवराजलाई क्यार्न ल्याउनु भएको, एउटा गीत सुने छैन सुर र तालमा गएको।
बिना सुरमा गाएर गयो एउटा गीत झोरले, किन ट्र्याक दिएको होला त्यो बालसन्डे चोरले।
मेला महोत्सव हिँडिरहने कलाकार नि कस्ता, दर्शक पनि हेरिरहेछन् इन्द्रजीसी जस्ता। लामाया साँच्चैको
कमर कस्ने दाइको पालो पर्सि थियो आजै आएर बस्ने।
के के लानु भनी होला बोकी आइछ झोला, ठेकदारनीलाई भेट्न भनी छिट्टै आयो होला। माझी पोखरा फेवातालको।
पालो कै दिन आउन पर्छ त्यसै आउने होइन, हामीले खादा लाएर बस्यौँ तपाईँले खाँदै छैन।
हामीले खादा लगाइदिन्छौँ गाउनको दिन गीत, छोटो मिठो भेटघाट थियो तारा थापासित।
जोस कडा।
आयोजकले चलाऊ अब कमजोरीलाई सच्चाइ, शिलाले पनि आइछन् खुट्टा खोचाइ खोचाइ।
2-4 वर्ष भइसक्या छ मैले मेला लाएको, हजुरको त फोटै थिएन के खानु।
हजुर त राजवीरै हो नि।
ए म त धेरै आभारी छु हजुर आएपछि, जब फोटो किन चाहियो पैसा पाएपछि।
हिजै हो नि तिम्रो पालो किन गर्यौ ढिला, त्यसो मात्रै के भने थिएँ कुदिहालिन् शिला।
ए राम्रो संस्कार दिनुभयो मनमा बोकी लान्छौँ, आयोजकहरू कता जानुभयो बिदाइ गरिदिनुहोस् जान्छ।
कार्यक्रम सकिएपछि टाढा टाढा भन्छन्, आउनुभयो गाउनुभयो thank you मात्रै भन्छन्।
हे शिला अनि इन्द्रलाई नि हेर्नुपर्छ मैले, हाम्रो त अग्रज कलाकार हो हुन त नबोलाइकन आए पनि। शिला अनि इन्द्रलाई नि हेर्नुपर्छ मैले, अर्को वर्ष हेर्छु भाइ हो मन नदुखाऊ अहिले।
हे चट्टपरी आइथ्यौ दिदी लाएर नङमा पालिस, मैले जस्तै तिउन लैजाऊ केलाई चाहियो 40।
गाह्रो छ।
हे सानो ठुलो सम्मान गर्छु सबजनालाई ढोक्छु, मलाई पैसा दिएन भनी स्पिकरै बोक्छु। हे मेरो मेला घाटा गए कसले गर्छ पूर्ति, नबोलाएरै आउँदा पनि यत्रो ठुलो फुर्ती।
जो रमाइलो छ यार, भएको कति हाँस्ने होइन, तपाईँहरू पनि यस्तरी रमाइलो छ तर यार।
कोठा भाडा तिरे छैन क्यारी होला जानी, क्युआर सिउआर चाहिँदैन भो नगद गन्देऊ नानी। माझी दाइ पोखरा फेवातालको।
त्यसो भए त घरबेटीले निकालिदिन्छ आजै, अर्को कार्यक्रम नपाउन्जेल यतै बस्नुहोस् दाजै।
कलाकार त गहना हो रे, सम्मान गर्न पर्छ, संस्कृति नि जगाउने हो नत्र त्यसै मर्छ। माझी दाइ पोखरा फेवातालको, माया साँच्चैको नलामो ख्याल ख्यालको,
Guys,
ख्याल ख्यालको, लामाया साँच्चैको नलामो।
thank you for watching this video. I hope तपाईँहरू पनि इन्जोय गर्नुभयो होला धेरै होइन। भिडियो हेरेर एकदम रमाइलो खालको थियो नि त होइन भिडियो, हाँस्दिनँ भन्दा पनि हाँस्न मन लाग्ने खालको रमाइलो खालको थियो लाइभ दोहोरी जे भए पनि होइन। सो पक्कै पनि आशा गरेको छु तपाईँहरूले भिडियो हेरेर धेरै इन्जोय गर्नुभयो भनेर। सो फेरि पनि के भन्न चाहन्छु भने यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला। कस्तो लाग्यो तपाईँहरूलाई, कतिको हाँस्नुभयो भिडियो हेरेर होइन, त्यो पनि तल कमेन्ट सेक्सनमा गएर भनिदिनु होला। सो यति भन्दै मिल्नेछौँ नेक्स्ट भिडियोमा, फर्केर बस्नु होला। सो सबैजनालाई लभ you, bye bye. फेरि भेट्नेछौँ अर्को भिडियोमा। सबैजनाले सब्सक्राइब गरेर राखिदिनु होला होइन, त्यही नै हो, मिल्नेछौँ नि। Let's see guys, अहिले चाहिँ छुटौँ,